यो दोस्रोचोटि गीत गाउने चाहिँ उहाँले जुराइदिनु भएको छ होइन। अनि सङ्गीत पनि केतनले दामी नै गरेको छ यो होइन। गीत सुन्दाखेरि नै पहिलोचोटि गिटारमा उसले कम्पोज गरेको त्यो पठाएको थियो, सुन्ने बित्तिकै दामी छ त दाइ, यो गीत अरेन्ज गरेपछि त झन् दामी हुन्छ होला भनेर भनेको थिएँ। अनि गाउनु पनि मलाई हुन्छ नि, मैले त्यस्तो धेरै गीतहरू गाएको छैन, भन्दा भन्दै पनि अब कतिवटा पुगिसकेको छ, मैले त गर्नु पनि बिर्सिसकेको छु खास होइन। तर मलाई त्यही हो, मैले गीत गाउने गीतहरू चाहिँ कहिले के अरे हाम्रो म्युजिक डाइरेक्टरहरूले, लिरिसिस्टहरूले पहिले नै एकदम राम्रो बनाइदिएको हुनुहुन्छ नि, त्यही भएर त्यसको पार्ट हुन पाइरहेको छु। र अहिलेसम्म जति पनि एप्रिसिएसनहरू गीतले पाइरहेको हुन्छ नि, त्यो चाहिँ सबै सर्जकहरूको कारणले गर्दाखेरि नै हो होइन। सो सबैजनालाई म thank you भन्न चाहन्छु। र दिनेश दाइले यसो बेला बेला मौका दिइरहनुहुन्छ गीत गाउने अनि नाच्ने चाहिँ दाइले मौका दिने भन्दा पनि पहिला गाउन लाउनुहुन्छ, अनि पछि त्यतिखेर केही भन्नुहुन्न, पछि अब तिमीले गाएको गीतमा अरू कसले नाच्ने हो, तिमी नै नाच है भनेर जो सुटिङभन्दा 3-4 दिन अगाडि फोन गर्नुहुन्छ। म चाहिँ यसमा सोचिरहेको थिएँ, ए होइन मैले गाउने मात्रै रहेछ, अब अरू अरू कोही दाईहरू नाच्ने होला यहाँ भनेर सोचिरहेको थिएँ। 3-4 दिन अगाडि त अब गाइ त सक्यो, अब नाच त भन्दै भन्नुभएको थियो होइन। सो यस्तै यस्तै गरिरहनुहुन्छ, पहिला पनि यस्तै गर्नुभएको थियो। Thank you भन्छु सबैलाई यो र मा सबैजनालाई। अब बोल्ने त केही छैन, यसो मैले नै गाएको है भन्नलाई एक शब्द गाइदिनु पर्ला। होला लजाउने लालुमै फुलमै त हो भमरा भुल्ने नै।
गलबन्दीको फुर्को, गलबन्दीको फुर्को,
कता बाँधु शिरमा कि दिलैमा पिरतीको फुर्को, लौ कता बाँधु शिरमा कि दिलैमा पिरतीको सुर्को।
हे लालुमै जे जे मिल्छ उइ उइ बन्छ, पानीको त रङ्ग हुँदैन लालुमै, पानीको त रङ्ग हुँदैन।
राम्रो छ। केतनको आवाज यस्तो मिठो छ होइन। अनि उसले पहिला योभन्दा अगाडि हामीले धेरैले सुनेको रुचाएको लय लय गीत पनि उसैले गाएको थियो होइन। अनि यस्तो मिठो गाउँछ क्या उसले। अनि खास केतनले नै गाए पनि हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ। तर दिनेश दाइले चाहिँ होइन, यो फिल्ममा तिम्रो आवाज नै अलिकति त्यो ठाडो किसिमको भए भएर अलिकति मजा आउँछ कि भनेर भन्नुभएको थियो होइन। हो, गीतहरूमा अब त्यस्तै हुन्छ नि, अलिकति यसो ठाडो किसिमको त्यो, त्यही भएर मजा आएको थियो। सो thank you होइन। अब यही हो, कस्तो लाग्यो तपाईँहरूलाई होइन, त्यो चिज अब प्रतिक्रियाहरू यसो एक दुई दिनमा त आउला नि।
त्यो पनि नबोलाएको इष्ट भन्छ भनेर आउनु न कोरियोग्राफर सुनिल छेत्रीज्यू, कृपया आइदिनु होला। त्यसै गरी आभा अर्यालज्यूलाई पनि म अगाडि बोलाउँछु।
यो के अरे जीवनजी, यो गीतमा यति राम्रो देखिनुको पछाडि एकदम छोटो समयमा धेरै नाचे जस्तो देखिनुको पछाडिको रिजन पनि हाम्रो सुनिलजी नै हो होइन। उहाँले सजिलोसँग हेर्दाखेरि त यस्तो सजिलो लाग्छ नाच्दाखेरि होइन, त्यहाँनिर यसो हेर्दाखेरि, तर प्र्याक्टिस गर्ने बेला हामीलाई थाहा छ खोइ कता गयो हाम्रो होइन बाउमाया मलिका तिनजना चारजना हुँदाखेरि चाहिँ हामीलाई कति गाह्रो भएको थियो सुरुमा सिक्नलाई भनेर, तर सजिलै सिकाउनु भयो। इभन सुटमा पनि रमाइलो भएको थियो हामीलाई।
गरौँ होला सुनिलजीकै कुरा सुनौँ।
Thank you.
बिचमा अलिकति क्यामेरा सेन्टरमा आउनु
मलाई आदत छैन क्या।
आदत।
वर्तमान समाजको परिस्थितिलाई चित्रण गर्न खोजेको छ। योभन्दा अगाडि चलचित्र पनि मैले पूजा सार्कीमा पनि काम गर्ने मौका पाएको थिएँ। चलचित्र हामीले पहिलेदेखि भन्दै आएका थियौँ, चलचित्र समाजलाई सूचना सम्प्रेषण गर्ने एउटा माध्यम हो र समाज परिवर्तनका लागि र समाज रूपान्तरणका लागि पनि चलचित्रले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र त्यही अनुसार दिनेश बाबुका योभन्दा अगाडिका चलचित्र पनि सामाजिक रूपान्तरणका लागि, सामाजिक उन्नयनका लागि र जनसाधारणमा सचेतना बाँड्नको लागि क्रियाशील चलचित्रहरू थिए र यो चलचित्र पनि त्यही पेरिफेरीमा बनेको छ र मलाई जुन यो चलचित्रमा काम गर्ने मौका दिनुभयो त्यसको लागि विशेष त म दिनेश बाबुलाई धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र हामी सबैले इमान्दारीपूर्वक काम गरेका छौँ। त्यही अनुसार चलचित्रले पनि एउटा सफलताको खुड्किलो नाप्नेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। नेपाली चलचित्रलाई अहिले विकास र विस्तार गर्नको लागि राम्रा चलचित्र प्रविधिले मात्रै हुँदैन, कथाले मात्रै हुँदैन, कलाकारले मात्रै हुँदैन, नेपाली कला संस्कृति समेत समेटिएर, किनभने म बारम्बार भन्ने गरेको छु, चलचित्र मनोरञ्जनको साधन मात्रै होइन, सूचना सम्प्रेषण गर्ने, समाजलाई जागृत गर्ने एउटा माध्यम हो यो। त्यही अनुसार यो चलचित्र निर्माण भएकोमा म विश्वस्त छु। हामी सबैलाई म बधाई शुभकामना दिन चाहन्छु। मैले नेपालका चर्चित कलाकार, चलचित्र स्टारहरूसँग यसमा काम गर्ने मौका पाएको छु। यसको लागि पनि म दिनेश बाबुलाई पुनः फेरि टिमलाई नै म आभार व्यक्त गर्न चाहन्छु।
प्रथम त हाम्रो निम्तो स्वीकारेर तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि म मनैदेखि धन्यवाद भन्न चाहन्छु अनि नमस्ते भन्न चाहन्छु।
धन्यवाद।
त्यस्तो धेरै बोल्ने त केही छैन, रमाइलो भयो गीतको सुटमा, पानीले दुःख दिएको थियो अनि त्यही पनि सुनिलजीले एकदम राम्रोसँग नै 2 दिन हामीलाई प्र्याक्टिस गराउनु भएको थियो, त्यो भएर पनि सजिलो भयो र 3 दिन सुट भनेर हामीले डेट राखेको थियो, 2 दिन 3 दिन, अनि तर कति चाँडै सुट सकिएको थियो अनि एकदमै रमाइलो भयो। अनि मल्लिकाको बिहेको गीत हो भनेर पनि हामीले 2 दिन अघि मात्र थाहा पाएको थियौँ। अनि खगेन्द्र दाई र दया दाईलाई चाहिँ थाहा नै नदिकन सुनिलजीले नचाउनु भएको थियो, त्यो पार्ट चाहिँ मलाई एकदम मन परेको हो यो सङमा। त्यही नै हो।
नाचेको हिँडेको हो हामी।
अनि रमाइलो भयो एकदमै। अनि यो चाहिँ पर्सनली मलाई पनि लालुमै गीत चाहिँ एकदमै दिनेश सरले फर्स्टमा सुनाउँदा नै एकदमै मन पऱ्यो, एकदमै क्याची लागेको थियो अनि यो गीत चाहिँ बने हुन्थ्यो भन्ने भइरहेको थियो। अनि हाम्रो मुभीको सिनसँग पनि ठ्याक्क म्याच खायो अनि दिनेश सरले ल हुन्छ गर्ने भनेर गराउनु भयो अनि गीत तपाईँहरूले हेरिहाल्नुभयो। हामी सबैजनाले आफ्नो तर्फबाट सकेसम्मको कोसिस गरेका छौँ अनि माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much सबैजनालाई आज टाइम छुट्याएर आइदिनु भयो।
अनि
अब के भन्ने त, त्यही अञ्जनाले भने जस्तै मैले चाहिँ ठ्याक्क कति गीतको सुटको होइन 3 दिन जस्तो अगाडि चाहिँ मलाई खगेन दाइले कल गर्नुभयो कि बिहान बिहान, अनि कल गरेर अनि तिम्रो बिहेको निम्तो आएको छ त मलाई भन्नुभयो होइन। अनि म एकछिनको लागि कन्फ्युज भएँ, हजुर के भन्नुभएको, लाइक जिस्काउनु भएको जस्तो लाग्यो। अनि त्यसपछि अनि ठ्याक्क सुट जस्ट त्यसरी थाहा पाएको थिएँ।
दिनु भएन।
अनि रमाइलो भयो। मलाई पनि फर्स्ट टाइम सुन्दा नै यो लालुमाई गीत एकदम मन परेको हो, एकदमै रमाइलो, एकदम एनर्जेटिक छ जस्तो लाग्छ सङ। अनि त्यही अनुसारको भिडियो पनि त्यत्तिकै राम्रो र एनर्जेटिक बनेको छ। सो हामी सबै team I think every time हामी भेट्दाखेरि एकदमै त्यो अर्ग्यानिकली नै एकदमै रमाइलो हुन्छ अनि त्यही कुरा नै रिफ्लेक्ट भएको जस्तो लाग्छ स्क्रिनमा पनि। सो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन, रिभ्यूहरू दिनु होला।
शुभकामना दिन बिर्सेँ, माफ गर्नुहोला। यो गानामा अभिनय गर्नुभएका सम्पूर्ण कलाकारहरू, हाम्रो कोरियोग्राफर र त्यसमाथि पनि निश्चल डायर साहब, अब उहाँ भएको गाना त एकदम आगो बाल्छ, मलाई विश्वास छ है। कति भाग्यमानी उहाँहरू जस्तो मैले सम्पूर्ण अहिलेका जुन नायक नायिकाहरूसँग उहाँहरूसँग चाहिँ मैले खेल्न पाएको थिइनँ, खालि निश्चल डायर साहबसँग चाहिँ मैले प्रसाद फिल्ममा खेल्न पाएँ। अनि यसमा चाहिँ तिनवटा नायकहरू तिनवटा नायिकाहरूसँग मैले खेल्ने मौका पाएको थिइनँ, त्यसको लागि पनि म दिनेश डायर साहबलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। उहाँहरू त मेरो हिरोइनहरू त सब नातिनीकै उमेरको हुनुहुन्छ, नायकहरू चाहिँ मेरो छोरा जस्तो भाइहरू जस्तो हुनुहुन्छ। र यो चलचित्र यो गीतले चाहिँ एकदमै दर्शकको मुख मुखमा छाओस् भन्दै।
अहिले गऱ्यो भने फेरि है मैले पनि बिर्सेँ। Thank you सबैलाई, गीत राम्रो भएको छ।
त्यही बसेर थोरै सिकाउनु भयो, मैले चाहिँ जाने नजाने यसो हिँड्ने डुल्ने त्यहाँ गरिरहेको छु, त्यही नै हो। यो चलचित्रको लागि चाहिँ एकदमै सफलताको शुभकामना हामी सबैजनालाई भन्दै मैले माइक दयाहाङजीलाई पास गरेँ। धन्यवाद।
कुरा गर्दाखेरि चाहिँ गीत हुन्छ भनेपछि सेटमा पुग्दाखेरि निश्चल असिन पसिन भएर दिइरहेको थियो। अनि यसो हेरेँ, किनभने हामीले त नाच्नु पर्दैन भन्ने जस्तो लागिरहेको थियो, अँ भन्ने जस्तो। अनि सुनिलजी आएर होइन अलिकति यसो भनेको थियो, हेरेँ आँगन टेढो छ, अनि कताबाट मैले त्यो मिल्दै मिलेन भनेर अनि अलिअलि गरेर खास्ला खुस्लु। तर मलाई पनि ढुक्क के थियो भने हामी जीवनमा तिनजना चाहिँ यति रमाइलो गरेको योभन्दा अघिल्लो गीतमा म नजान्ने भनेको मभन्दा अलिअलि नजान्ने पनि रहेछ एउटा केटो यहाँ खगेन्द्र। अनि सबैभन्दा धेरै जान्ने चाहिँ ऊ थियो। हामी तिनजना हो त अब उसलाई भनिरहनै पर्दैन, उसै ननाच्ने दुइटै गीतमा परेको, अन्त हामी दुईजना नाच्नुपर्ने होइन। हाम्रो परेपछि त अब उहाँको गाउँमा पनि दुइटै सेट चाहिँ फेरि टेढो क्या, मिल्दैन मिल्दैन। जे होस्, धन्यवाद सुनिलजी यो गीतको लागि। र महाभोज चाहिँ कस्तो हो भने मेरो लागि चाहिँ एकदमै रमाइलो, यो अनौठो छ कि संयोग, अघि संयोगै संयोग भने जस्तो। दिनेशजी र म अनि आर्यान हामीले सँगै काम गरेर आर्यनसँग त फाटाफुट्टा फिल्ममा त सँगसँगै जस्तो भयो नि त, तर स्क्रिन सेयरै गरेको थिएनौँ, नगरेको अथवा दिनेशजीसँग काम नगरेको। दिनेशजी र हामी, मेरो एउटा साथी छ आर्यान, म, दिनेशजी, हाम्रो राज श्रेष्ठ दाई, उहाँ धेरैजना मेरो एउटा साथी छमा भेट भएको हो हामी, उत्तम नेउपाने। त्यो 17 वर्ष पछाडि हामीले सँगै सहकार्य गरेको रहेछौँ। यत्रो हिँडिरहँदाखेरि हामीले सँगसँगै काम गर्ने यो अवसर मिलेको थिएन रहेछ। योभन्दा अगाडि पनि हामीले धेरै कोसिस गऱ्यौँ दिनेशजीसँग, तर त्यो संयोग मिलेन। यो यसमा ठ्याक्कै मिल्यो आर्यान म। अब खगेन्द्रसँग त हामी सँगसँगै काम गरेको भने त 22-23 कति वर्ष भएछ, तर बिचमा हामीले पनि ग्याप भयो हाम्रो पनि फिल्ममा चाहिँ नि। गौमायासँग काम गरेँ, पुष्कर दाईसँग काम गरिरहेको थिएँ, दिदी दाईहरूसँग चाहिँ मैले पनि पहिलोचोटि काम गरेको थिएँ। सञ्जना अनि मल्लिका, हाम्रो नामै अर्को छ उसको, हामी सँगसँगै काम पहिलोचोटि गऱ्यौँ। जुन यति मजा आउँथ्यो कि हामी सुटमा सम्झिँदा त्यो गीतमा चाहिँ त्यो मिस भयो, किनभने आर्यान थिएन त्यहाँ, अनि त्यो पुष्कर दाई हुनुहुन्न थियो।
म पनि थिएन नि।
अनि पुरानो गीतको धेरै सम्झना छ हामीलाई चाहिँ है। यो नयाँ गीतको चाहिँ पछिल्लो सेड्युलमा हामीले काम गरेको थियौँ। अनि त्यो निश्चल खतरा नाच्छ भन्ने चाहिँ, नाच्छ होला भन्ने चाहिँ कति बेला लाग्थ्यो भने लुटको गीतमा दाइ यसरी हो नि भनेर पर पर दिन्थ्यो। अनि अब तिमीले नाचे जस्तो मैले ननाच्दा नाच्दा नाच्दै यस्तो भयो कि अहिले देखिहाल्नु भयो होइन। अनि यो संयोगले मेरो लागि पनि यो अवसर जुरेको हो। हामी सबैजना
त म के बोल्ने भन्छन्, गीत बनाउने मान्छेले म के बोल्ने भन्छन्, म के नबनाएको नखेलेको म के बोल्ने।
होइन, अस्ति सिकाएको थियो नि उहाँ,
उताको एक्सपिरियन्स त धेरै छ। हजुर होइन, अब म एज एन अडियन्स त मैले यो एडिटिङ टेबलदेखि नै हेर्दा हेर्दा भएर आएको हो होइन, किनकि म सबैजना दयाको म मकै परेदेखि नै डान्सको फ्यान भएँ। उसले त्यो बाङ्गो आँगनलाई पनि सिधा बनाइदिन्छ। उसले के गरिसक्यो भन्दाखेरि गिभ अप गरिदिइसक्यो, मलाई आउँदैन नचाउँछ भने म हल्लिदिन्छु, गीत गाइदिन्छु भनेर उसले यति मिठोसँग त्यो चिजलाई क्यारी गर्दो रहेछ। म लिटरली एकचोटि त्यो आप्पाको यस्तो यस्तो गरेको स्टेपको फ्यान थिएँ म, त्यस मैले भने पनि थिएँ होइन, तर मकै परेपछि नै दयाको म डान्सको फ्यान भएँ। अब रहिकन के भन्दाखेरि अब म स्क्रिनमा भइदिए त्यति धेरै डान्स देख्न पाइँदैन थियो होला, निश्चल स्क्रिनमा भएर त्यति धेरै डान्स देख्न पाइयो होइन, त्यति धेरै एनर्जी देख्न पाइयो। गीत राम्रो, टिम राम्रो, सिनेमा राम्रो, निर्देशक राम्रा राम्रा कलाकारहरू होइन, राम्रो गीत, राम्रो पर्फर्मेन्स, सबै चिज राम्रो छ। आशा गरौँ हजुरहरूलाई पनि राम्रो लाग्छ होला। सपोर्ट सधैँ चाहिन्छ, तपाईँले मलाई भन्नै पर्दैन, गरिहाल्नुहुन्छ होइन। ढुक्क छु म। Thank you so much.
सबैजनालाई नमस्कार, धन्यवाद तपाईँहरू हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएको छ। अब यो गीतलाई चाहिँ खासमा युट्युबमा डाइरेक्टली हाल्दै पनि हुन्थ्यो होइन, यसरी तपाईँहरूसँग इन्ट्रेक्सन गरेर रिलिज गर्नु त्यति जरुरी पनि थिएन होला, तर तपाईँहरूसँगको यो पहिलो प्रेस मिट एउटा तपाईँहरूसँगको एउटा इन्टरेक्सन होस् भन्ने हिसाबले हामीले यो गीत चाहिँको यो प्रेस मिट राख्यौँ। त्यसमा तपाईँहरू सबैजना यसरी आइदिनु भएको छ, धन्यवाद। अब सबै कुरा त सबैजनाले बोलिसक्नुभयो, खासै केही भन्ने कुरा छ जस्तो लाग्दैन। अब यो गीतको इभेन्ट भएको हिसाबले यो गीत गाउनको लागि चाहिँ निश्चलले मैले एकचोटि भन्नासाथ ओके।
सवाल एकदमै इजी छ अनुपलाई, ट्राई नगरेको होइन, पहिलो कुरा चाहिँ यो होइन। यो डान्स भनेको कुरा चाहिँ कस्तो हुन्छ भने टाइमिङ हो कि होइन। मेरो लागि चाहिँ त्यो टाइमिङ समात्नुको लागि चाहिँ दुईवटा भन्दा गाउनु पनि अनि नाच्नु पनि, त्यो टाइमिङ नभएको, आफ्नै टाइमिङ भएको मान्छे रहेछु म। मैले प्र्याक्टिस गर्दाखेरि धेरै टाइम वेस्ट भएको छ।
र मैले बुझेँ अनि मलाई मेरो कोरियोग्राफरहरूले अनि पनि अनि सिनेमेटोग्राफरहरूले पनि हेल्प गरिरहनु भएको कुरा चाहिँ के छ भने मेरो चाहिँ के रहेछ भने कम्मरभन्दा तल र माथिको सिङ्क गराउनु भनेको खुट्टा र हातको सिङ्क गराउनु नमिल्ने रहेछ। अनि मैले पनि बुझेँ फिल्म भनेको चाहिँ के हो भन्दाखेरि मिड सर्ट पनि होला होइन, एक्सप्रेसन हो भन्ने कुरा त भयो, मिड पनि त हुनसक्छ, क्लोज पनि हुनसक्ला भन्ने महसुस गरेर चाहिँ ओके योबाट मबाट नभएरै हो यो म भागेको चाहिँ होइन। अनुपले भने जस्तो मैले 3 महिना प्र्याक्टिस गरे पनि त्यति नै हो, 3 दिन प्र्याक्टिस गरे पनि त्यति नै हो। तर अनसेट चाहिँ मलाई अलिकति बढी अनुभव अलिकति धेरै गर्नुपर्छ, किनभने अहिले गरेको चिज म फेरि भोलि बिर्सिन्छु डान्सको चाहिँ। त्यो कारणले हो मैले चाहिँ फिट्टिकै मबाट चाहिँ नभएर म भागेको। तर भाग्दा भाग्दा अब बिहानदेखि बेलुकासम्म होइन त्यति धेरै नाचेको छु, तर अहिले पनि त्यो आउँदैन नि। अब त नआउने भएपछि त मैले स्वीकार्नै पऱ्यो। पहिल्यै भन्छु म सक्दिनँ, गीतमा चाहिँ नगरौँ त्यो होला।
शरीरको प्रकृति पनि हो नि त होइन,
अनि
निगालो बाङ्गिन्छ, ढोड त भाँचिन्छ नि त होइन।
यही हो सही एन्सर चाहिँ।
सबैको बडीको एउटा प्रकृति हुन्छ नि त। मेजर कुरा सबैको
मेजर कुरा सबैको बडीको अब स्ट्रक्चर, सबैको बडीको नेचर चाहिँ एउटै हुँदैन नि त। जस्तो भनौँ न, निगालो बाङ्गेला लच्केला ढोड त ट्याट्टै भाँचिन्छ होइन। अब म निश्चल जति मैले जति प्र्याक्टिस गरेँ सक्दिनँ, सुनिल जति मैले कति सक्छु, कहाँ सक्छु, आधी पनि सक्दिनँ। सबैको बडीको एउटा प्रकृति हुन्छ, त्यही नै हो। सरले यस्तै हाँसेर गर्नुभएको छ, त्यो डान्सभन्दा खतरा छ होइन दादा?
यसमा मेरो बडो रोचक कुरा छ। म नाटकबाट आएको कलाकार होइन, अनि नाटकमा पनि डान्स चाहिन्छ होइन।
चाहिन्छ
अनि नाटकको ट्रेनिङ दुई ठाउँमा पोखरामा र अनुप दाईसँग, यहाँ सुनिल सरसँग नाच गर्न सकाउने बित्तिकै ल अब डान्स पनि सिक्नुपर्छ भनेर गएँ म। 15 दिन सिकेपछि यो मबाट हुने रहेछ होइन भन्ने आत्मबोध भएर त्यो दिनदेखि छोडेको। म पहिला योभन्दा अगाडि फिल्महरू खेल्दा नि धेरै जस्तोमा त गीत भएको फिल्ममा नि म नाचेको छैन, किनभने अब मैले भन्थेँ नि मलाई आउँदैन। तर अहिले पछिल्लो समयमा आएर के भने तपाईँलाई हामी हिँडाउँछौँ, ननाच्नुहोस्, हामी देखाउँछौँ होइन भन्नुहुन्छ। अब त्यही नै
यो चिजमा चाहिँ मेरो गुरुहरू जस्तो कि फिजिकल मुभमेन्ट अथवा कोरियोग्राफी अथवा डान्सको वीरेन्द्र हमालदेखि राजन उप्रेती आसन शर्मासम्म कायल भएको मान्छे हुन् थिएटरमा चाहिँ नि।
त्यसकारण चाहिँ अब हामीले चाहिँ अब आउँदैनौँ भनेर सरेन्डर गर्छौँ पहिल्यै होइन। गीतमा फिचर भइदिँदा अझ बेटर देख्छ भन्ने निर्देशक निर्माताहरूको भनाइरहन्छ, त्यसकारण हामी चाहिँ इन्भल्भ हुन्छौँ। तर अब कति रमाइलो गरी गरियो, ठिक छ। अब दर्शकले गाली गर्नुभए पनि ए नजान्ने मान्छे पनि किन नाच्न लागेको भन्नुभयो भने स्वीकार छ होइन, ए नजाने पनि उभियो है भने पनि स्वीकार छ।
कति मिठो हाँसो
अब कति मिठो हाँस्यो भने पनि स्वीकार छ, गाली गरे पनि स्वीकार छ। अब त्यसमा हाम्रो केही पनि कम्प्लेन छैन होइन। अब त्यसले गर्दाखेरि अब यही हो भन्ने के हो।
यसमा चाहिँ के पनि उयो हुँदो रहेछ भन्दाखेरि जस्तै म चाहिँ भनौँ न एक्सिडेन्टली यो फिल्महरूमा नाच्न पुगेँ होइन। एउटा त आफ्नै फिल्मबाट सुरु गरेको थिएँ, अनि त्यो पनि एउटा प्रचार होला, एउटा एङ्गल थपिएला भनेर गरेको थिएँ र पछिल्लो टाइममा चाहिँ नाचिरहनु परेको छ होइन। म अब नाच्दाखेरि एकदमै राम्रो देखिरहेछ भनेर कतिजनाले भन्नुहुन्छ होइन, तर मलाई यति राम्रो देखिनुको पछाडि चाहिँ यसको ओरिजिनल कोरियोग्राफी कस्तो हुन्छ नि, हाम्रो कोरियोग्राफरहरूले नाच्दाखेरि त्यो लेभलमा हो क्या खास कोरियोग्राफी चाहिँ। तर हामीले चाहिँ मैले त्यसलाई चाहिँ मलाई आफू सुहाउँदो किसिमले अलिकति मिलाएर पर्फर्म गर्ने गर्छु, किनभने मैले कोरियोग्राफर जस्तो एकदम राम्रो चाहिँ गर्न सक्दिनँ क्या। त्यही भएर त मेरो बडी ल्याङ्ग्वेज सुट हुने गरी र मैले पर्फर्म गर्दाखेरि चाहिँ अरूको स्टेप कपी गर्न खोज्दाखेरि चाहिँ अक्वर्ड देखिन्छ, तर अरूको स्टेपलाई आफ्नै जस्तो बनाएर नाच्न थाल्यो भने चाहिँ राम्रो देखिन्छ है भन्ने त्यो लागेको भएर चाहिँ त्यसरी पर्फर्म गरेर हुन्छ। इभन मलाई लाग्ने पनि दया दाईको पनि एक किसिमको नाच्ने स्टाइल छ क्या दाईको, दाईलाई कम्फर्टेबल हुने केही स्टाइलहरू छ होइन। सायद दया दाईलाई नचाउनको लागि पनि दया दाईको जिउले कतिको साथ दिन्छ, किनभने सबैको बडी ल्याङ्ग्वेज एकै खालको हुँदैन होइन, सबैको फ्लेक्सिबिलिटी एकै खालको हुँदैन। अनि त्यो चिजहरू थाहा पाएर चाहिँ कोरियोग्राफी गऱ्यो भने सायद अझ सजिलो र दाईहरूले पनि नाचेको जस्तो देखिन्छ। किनभने फिल्म भनेको चाहिँ it's not necessary कि खत्रै नाचेको हुनुपर्छ भन्ने चाहिँ छैन खास, तर खत्रै नाचेछ।
मिलेर दाइले त बनाइरहनु भयो हो, मैले चाहिँ यस्तो गीत कहिल्यै ट्राई गरेको थिएन। अनि मामाले अलिकति तिमीले बनाउँदाखेरि कस्तो हुन्छ होला त भनेर भन्नुभयो।
अनि एकचोटि ट्राई गरेँ, त्यसपछि त्यत्तिकै र नै रेकर्ड गरेर पठाइदिएँ गिटारमा। अनि भोलिपल्ट बिहान कल आयो, अनि मामाले चाहिँ खास मैले धेरै गीत पठाएको हुन्छु कि मामालाई, अनि रेस्पोन्स नै आउँदैन होइन। त्यो गीतको चाहिँ भोलिपल्ट कल आएपछि मलाई गाली खानलाई आयो क्या हो भन्ने ठानेको, अनि तिमी अफिस आउँदा एकचोटि त्यो गीत मिलाएर गर्नु पऱ्यो भनेर भन्नुभयो। अनि त्यसपछि गएँ, अनि यो गीत गाउँछ चाहिँ कसले त भनेर भन्यो, अनि निश्चल दाइले गाउनुहुन्छ, निश्चलले गाउँछ भनेर भन्नुभयो मामाले। अनि मैले अनि दाइले मान्नुहुन्छ त भनेर भने, अनि दाइले नि मानिदिनु भयो।
नमस्कार। मैले त यो लालुमै भर्खर भर्खर मात्र थाहा पाएँ। यो आफू इन्भल्भ नभएपछि अनि बुझ्न कठिन पर्दो रहेछ। अघि त्यहाँ मल्लिकाको पहिलो विवाह भनेर चाहिँ नि सुने, के भने हो यो भने जस्तो लागेको थियो। अहिले पहिलो विवाह भन्दाखेरि त्यो जोकहरू भइसकेको रहेछ, अनि पहिलो विवाह ए यो छ भनेर बुझेँ। अहिले धेरै कुरा बुझ्दैछु। अनि त्यहाँबाट यो बुझ्दा बुझ्दै पनि राम्रो भएको छ भनेर भन्दा भन्दै पनि त्यो मैले भन्नु भन्नु खोजेको कुरो वसुन्धरा दिदीले भनिहाल्नुभयो। अब हामीले राम्रो काम गरेका छौँ भनेर मात्रै भनेर भएन। यहाँहरूलाई रिक्वेस्ट के हो भनेदेखि अब यहाँका भएका कुराहरू त्यो एडभोकेसी गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यो मुख्य कुरो चाहिँ यहाँहरूलाई जिम्मा दिँदै।
सहकार्य कस्तो होला के होला भन्ने थियो, तर एकदमै त्यो 36-37 दिन हामी सुटमा भयो सँगै, तर एकदमै राम्रोसँग सौहार्दताका साथ सुटिङ सम्पन्न भयो। मलाई पनि एकदमै मजा लाग्यो काम गर्दाखेरि होइन। उहाँ फेरि आफै प्रमाणित भइसकेको एकदमै नेपालको राम्रो निर्देशक हुनुहुन्छ, त्यसकारण एक्टरलाई चाहिँ राम्रो डिरेक्टरसित काम गर्ने लोभ पनि हुन्छ, जुन मलाई पनि थियो र त्यो अवसर आयो। त्यसको लागि दिनेशजीलाई thank you, अनि प्रोड्युसर हिमालजीलाई thank you, सबैजनालाई thank you. अनि त्यस पछाडि गीतमा म त अलि नाच्न नजान्ने, यसमा त दुई दुईवटा गीत रहेछ, पहिल्यै झन्डै बेहोस भए होइन। अनि यहाँ सुनिलजी फेरि अब सुनिलजीसितको एक्सपिरियन्स त मेरो पहिला भइसकेको थियो यो गीतभन्दा अगाडि, उहाँले त कता कताबाट फेरि घुमाइफिराइ नचाइहाल्नुहुन्छ। अनि फेरि म ढुक्क थिएँ, किनभने मेरो यस्तो गुरुजी यहीँ हुनुहुन्छ डान्स सिकाउने, अनि महागुरु यहाँ हुनुहुन्छ फेरि होइन। त्यसै अब दुईजना गुरु र महागुरु भयो।
गर्दा अलिकति ढिलो भयो, त्यसको लागि हजुरहरू सबै टिमलाई चाहिँ सरी। होइन, के अरे अघि दाइहरूले भन्नुभएको जस्तै दिनेश दाईको चाहिँ मैले प्रसाद, प्रकाश अनि पूजा सार्की हेर्दा एकदमै उहाँसँग काम गर्ने एकदमै ठुलो लोभ थियो हाम्रो खगेन दाईले भने चाहिँ। अनि हिमालजी हाम्रो दिनेश सरलाई एकदम thank you. यो टिममा चाहिँ म लास्ट जोइन भएको हो टिम मेम्बर चाहिँ। अनि जब चाहिँ म को को हुनुहुन्छ भनेर थाहा पाएँ होइन, दाईहरूको त 17 वर्षपछि भएको रहेछ। म त एकदमै लकी हो नि त, यो छोटो समयमा पनि आर्यान दाई जसलाई हामी स्क्रिनमा हेरिरहेको खगेन दाई भयो, हाम्रो छिमेकी दाई नै हुनुहुँदो रहेछ पछि गएर होइन। सो दाईहरूसँग एकदम काम गर्न पाएँ। त्यसै गरी हाम्रो मोहन बा भयो, वसुन्धरा आमा, त्यसै गरी निश्चल दाईसँग नै हामीले डान्स गर्न पायौँ होइन। त्यो पनि फेरि हाम्रो के अरे लैलैको त एकदमै म बिग फ्यान हो है। हाम्रो डान्सको कुरामा चाहिँ I think मल्लिका र म अलिकति कमजोर भएँ, अञ्जनालाई चाहिँ अलिक गाह्रो हुन्थ्यो कि त्यसले गर्दाखेरि, किनभने अब कोरियोग्राफीले 4 बिट हान भन्दाखेरि हामीले 2 मात्रै सक्ने, अनि त्यसले गर्दा हामीले गर्दा उसको पनि एनर्जी डाउन गर्नुपर्ने कि। अनि त्यो अब चरा बनाऊ भन्दाखेरि पनि अब मल्लिकाको एकदमै ठुलो चरा हुने, मेरो सानो हुने, अलिकति त्योहरू एकदमै गाह्रो भएको थियो हामीलाई चाहिँ। पानी पनि परेको, अनि यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो यो लिपसिङ गरेर, अनि गाउनु पनि पर्ने, नाच्नु पनि पर्ने, क्यामेरालाई थर्ड वाल ब्रेक गरेर एक्सप्रेसन दिनुपर्ने होइन, त्यो चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ। त्यो भएर हाम्रो कोरियोग्राफर हिमाल सर, त्यसै गरी सुनिल सरलाई चाहिँ एकदम thank you, त्यो पेसेन्टली हामीलाई चाहिँ इन्करेज गर्नुभएकोमा। अनि धन्दा धन्दा निश्चल दाई पनि एकदमै इन्करेज गर्नुभएको थियो हामीलाई, भनौँ न अझै एनर्जी गरेर गर्नुपर्छ कि यो भएन कि अलिकति इन्जोय गर न, तिमी धेरै सोचिरहेछौ भन्ने खालको कुराहरू। अनि त्यो भएर दाईलाई पनि एकदम thank you. त्यसै गरी अब को कोलाई भन्न बाँकी भयो फेरि छुट्टै अनि अघि दाइले भने जस्तै हाम्रो प्रडक्सन मनोज दाईलाई, हाम्रो होल टिमलाई पनि एकदम thank you, जीवन दाईलाई होइन, किनभने उहाँहरू चाहिँ फ्रन्ट फेसमा राजेश पनि हुनुहुन्छ, सबै टिमलाई चाहिँ एकदम thank you. किनभने हामी अगाडिदेखि पनि बिहाइन्ड the back चाहिँ हामीलाई त्यो जाडोमा कसरी हुन्छ, तातो हुन्छ होइन, हट ड्रिङ्क्सदेखि लिएर हिटरदेखि लिएर पानी पर्दाखेरि त्यो सबै केयर गर्ने टिम भएर नै हामीले चाहिँ त्यो एनर्जीको साथ यसरी डान्स या मुभीहरू गर्न सक्ने हो।
महिना चाहिँ डान्स क्लास कोर्स गरेर चाहिँ अगाडि बढ्दा हुँदैन थियो होला।